नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। म आज एकदमै सजिलो र स्वादिलो तथा स्वास्थ्यका लागि फाइदाजनक कोइरालाको तरकारी बनाउने सजिलो तरिका देखाउने छु। साथीहरू, कोइरालाको फूलको अचार मात्रै होइन, यसको तरकारी पनि एकदमै मिठो हुन्छ। मलाई आवश्यकता पर्ने कोइरालोको फूल लिएकी छु। हजुरहरू पनि आफ्नो आवश्यकता अनुसारको कोइरालोको फूल लिनुहोला। सबभन्दा पहिला यो कोइरालोको फूललाई राम्ररी एक एक गरी केलाउनु पर्ने हुन्छ। ल हेर्नु साथीहरू, म सबै फूललाई दुईचोटि सफा पानीले पखालिदिन्छु। अब सबै कोइरालोलाई कुकरमा राखेर थोरै यसमा पानी पनि राखेर नुन र बेसार राखेर 2 सिटी जति लगाइदिनु पर्ने हुन्छ। यो कोइरालोको फूल वसन्त ऋतुमा पाइने विशेष फूल हो, जसले हाम्रो शरीरलाई स्वस्थ राख्न मद्दत गर्छ। साथीहरू, सिटी निस्किसक्यो, कोइरालोको फूल पनि 2 सिटीमै मजाले पाकिसकेको छ। हजुरहरू यो भिडियोमा देख्न सक्नुहुन्छ। साथीहरू, यो पाकिसकेको कोइरालोलाई दुईचोटि सफा पानीले पखालिदिनु होला। यसरी पखाल्नु भयो भने यसको टरोपन पनि जान्छ र खान पनि एकदमै मिठो हुन्छ। ल हेर्नु साथीहरू, कराही तातिसकेपछि यसमा थोरै तोरीको तेल हाल्नु पर्ने हुन्छ, थोरै जिरा फुराउनु पर्ने हुन्छ, दुईटा जति रातो खुर्सानी हालिदिनु पर्ने हुन्छ, स्वादको लागि एउटा जति तेजपात हालिदिनु होला। सबैलाई एकछिन मजाले ब्राउन हुने गरी पकाइदिनु होला। यसमा अघि काटेको प्याज एड गरिदिन्छु। प्याजलाई एकछिन मजाले लो फ्लेममा पकाइदिनु पर्ने हुन्छ। त्यसपछि आफ्नो आवश्यकता अनुसारको आलु पनि यसमा एड गरिदिनु पर्ने हुन्छ। आलुलाई पनि एकछिन प्याजसँगै लो फ्लेममा मजाले पकाइदिनु होला। अदुवा लसुनको पेस्ट हालिदिनु होला, टमाटर पनि हालिदिनु होला। यो सबैलाई 2-3 मिनट जति लो फ्लेममा मजाले पकाइदिनु होला। यति जतिको आलु गोलभेडा पाकिसकेपछि यसमा 1 चम्चा जति धनियाँको धुलो, आधी चम्चा जति बेसारको धुलो, 1 चम्चा जति जिराको धुलो, आफ्नो स्वाद अनुसारको नुन पनि हालिदिनु होला। सबैलाई एकछिन लो फ्लेममा पकाइदिनु पर्ने हुन्छ। यो कराहीको पिँधमा नटाँसोस् भनेर यसमा थोरै पानी हालेर चलाउनु पर्ने हुन्छ। यति जतिको मसला पाकिसकेपछि कोइरालोको फूल एड गरिदिनु होला। कोइरालोको फूललाई पनि आलु प्याजसँगै मजाले पकाइदिनु होला। फ्राई तरकारी रेडी भइसकेको छ। अब म अघि चप गरेको धनियाँको पात एड गर्दैछु। यसलाई एकछिन फेरि मजाले चलाइदिन्छु। ल हेर्नु साथीहरू, कस्तो मिठो र स्वादिलो कोइरालोको फूलको तरकारी रेडी भइसकेको छ। अब म सर्भ गर्दैछु। तपाईहरुलाई आजको मेरो यो कोइरालो फूलको रेसिपी कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद। Thanks for watching. साथीहरू, तपाईहरू यो कोइरालोको फूलको तरकारी भात, ढेँडो वा रोटीसँग पनि खान सक्नुहुन्छ।
Spending the night in Dixon.